सत्य निरूपण तथा मेलमिलाप विधेयकबारे शीर्ष दलका नेता र सभामुख बीच छलफल। सभामुखको पहलमा शीर्ष वार्ता, टीआरसी सहितका विधेयकमा सकारात्मक छलफल। नेकपा एमाले अध्यक्ष ओलीले गरे प्रचण्डको प्रस्ताव ठाडै अस्वीकार। सभामुख घिमिरे प्रधानमन्त्री प्रचण्ड देउबा र ओलीबीच सिंहदरबारमा भेट। विकास र समृद्धिको एजेन्डाबाट भाग्ने छुट गठबन्धनलाई छैन, माओवादी नेता जनार्दन शर्माको भनाई। 44 अस्पतालसँग कोषको सम्झौता, उपचारमा 20% तिरी पुग्ने। मन्त्री बदलिए बदलिएन सडक। निर्वाचन आचार संहिता अनुगमनमा कडाई। राष्ट्र नै हामी सबैको पहिचान हो, वामदेव गौतम। वामदेव गौतमले गरे एमालेमा फर्किने घोषणा। एकीकृत समाजवादीबाट झलनाथ खनाल सहित दर्जनौं नेता नेकपा एमालेमा फर्किँदै सत्तारूढ गठबन्धनका नेता माधवकुमार नेपालको बिचल्ली हुने पक्का। एकीकृत समाजवादीका नेता झलनाथ खनाल भन्छन्, अब एकीकृत समाजवादीमा बस्न सकिँदैन, दक्षिणपन्थी हाबी भयो माधवकुमार नेपाल अवसरवादी भएको आरोप। अन्तत पुरानै घरमा फर्किने झलनाथ खनालको भनाई। नेपालमा कोरोना संक्रमितको संख्या बढेको बढे। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि बढ्न थाल्यो कोरोना। पछिल्लो 24 घण्टामा 64 जनामा कोरोना संक्रमण पुष्टि। कोभिड बढेपछि सुदूरपश्चिमका सीमानाकामा कडाई। सडक मिचेर राखिएका प्रहरी बेड हटाउन मेयर बालेन्द्र शाहको प्रहरीहरूलाई निर्देशन। मेयर बालेनले भने प्रहरीले नै कानुन मिचेको छ, फुटपाथका संरचना आफै हटाउनुहोला, नत्र फेरि कानुन प्रयोग गर्नुपर्ला। सिंहदरबारको फोहोर नअटाउने मेयर बालेन्द्र शाहको घोषणाबारे के भन्छन् सहरी विकास मन्त्री? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काममा केन्द्रित हुन गगन कुमार थापाको आग्रह। साथै प्रदेशमा अहिलेको गठबन्धन सरकार बन्ने रक्षा मन्त्री खड्काको भनाई। नेपालको आर्थिक अवस्था र अबको बजेट के? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनबाट उम्मेदवारी कायम रहेपछि एकाएक रासोपामा खुसियाली, तर सर्वोच्चको अझै आएन अन्तरिम आदेश। के होला त उनको मुद्दा? के सांसद बन्न योग्य छन् त? यसबारे सम्पूर्ण जानकारी। रासोपा अध्यक्ष भन्छन् यस्तो।
मिटर ब्याज पीडितको दोस्रो टोलीसँग आज वार्ता गर्दै सरकार यही प्रदेशमा आज साँझ वर्षाको सम्भावना। धनुषामा 124 किलो गाँजासहित एकजना पक्राउ। गैर आवासीय नेपाली संघमा कार्यकारी अध्यक्षको कार्यभार हस्तान्तरण।
नेपाली सेनामा भर्ती खुल्यो, कतिजनाको कोटामा खुल्यो तर कुन कुन पदको लागि खुल्यो यसबारे सम्पूर्ण जानकारी। वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ता सप्ताहमा मनाइने। विराटनगरको तुलसी सहकारीका 3 सञ्चालक पूर्वपक्षका लागि कारागार चलान। ललितपुरमा अपार्टमेन्ट बनाउँदा घर भासिए, स्थानीयहरू चिन्तित भयो भागाभाग, केही घाइते। हाम्स अस्पतालको छतमा हेलिकप्टर दुर्घटना, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। करेन्ट लागेर कर्मचारीको मृत्यु। 3 वर्षमा बनिसक्नुपर्ने पुल 7 वर्षसम्म नबन्दा जनतालाई शास्ति। र मध्यमार्ग अपनाइन्छ प्रधानमन्त्री, फास्ट ट्र्याकबाट हुँदैन केपी शर्मा ओलीको जवाब। कोशी प्रदेश सांसदलाई कालो झण्डा र मोसो दल्ने प्रयास। संक्रमणकालीन विधेयकबारे नेताहरूबीच के के भए अरू कुराकानी। देश आर्थिक सङ्कटमा प्रधानमन्त्रीबाट आश्वासन मात्रै भएको ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आश्वासन मात्रै वर्षा गर्ने टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले मुलुक आर्थिक सङ्कटमा धकेलिँदै गएका बेला पनि प्रधानमन्त्री दाहालले भने ढुक्क, आराम, आनन्द र प्रसन्न चित्तमा आश्वासन मात्रै वर्षाउने गरेको बताएका हुन्। हिजो शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय सहकारी महासम्मेलनमा बोल्दै उनले विज्ञहरूले समेत मुलुकमा रेमिटान्सबाट कर्मचारीलाई तलब खुवाउनु पर्ने स्थिति आएको भनिरहेका बेला पनि सरकार र प्रधानमन्त्री दाहालले भने राम्रो छ भनेर बसिरहेको उनको भनाइ छ। ब्याङ्कले पैसा दिन नसक्ने अवस्था आएका बेला पनि प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्र राम्रो छ भनेर आश्वासन दिन पछि नपरेको भन्दै ओलीले असन्तुष्ट समेत व्यक्त गरे। उनले मुलुकलाई आर्थिक सङ्कटबाट जोगाउने काम सहकारीले मात्रै गर्न सक्ने भन्दै त्यस क्षेत्रलाई बदनाम हुन नदिन पनि सहकारी अभियन्तालाई सचेत गराएका छन्। अध्यक्ष केपी शर्मा ओलीले अहिले पैसा छैन, ब्याङ्कले दिन सक्दैन आदि खालका कुराले देशलाई आर्थिक सङ्कटतर्फ धकेल्दैछ। रेमिटान्सबाट कर्मचारीलाई तनखा खुवाउनु पर्ने स्थिति आएको भनेर विज्ञले भनिराखेका छन्। विभिन्न पत्र पत्रिकामा छपाइरहेको छ। मजाको कुरा के छ भने सरकार ढुक्क छ, भन्छ अर्थतन्त्र राम्रो छ, केही हुँदैन। प्रधानमन्त्रीज्यू तपाईहरूको बीचमा पनि आएर बोल्नुभयो होला, ढुक्क आराम आनन्द प्रसन्न चित्त हुनुहुन्छ उहाँ, केही पनि छैन उहाँमा चिन्ता। भन्नुपर्दा पनि उहाँले केही बाँकी राख्नुहुन्न। तारा झारिदिउन भन्यो भने त्यो तारा मात्रै होइन, जुन पनि झारिदिउला भन्नुहुन्छ। आश्वासनको वर्षा हुन्छ। सहकारी बदनाम हुन नपाओस्, किनभने मान्छेको सहकारीमाथिको विश्वास धर्मरायो भने सहकारीमा कसरी जाने? अध्यक्ष ओलीले सहकारी क्षेत्रलाई प्रोत्साहित गर्दै अगाडि बढ्न सरकारलाई सुझाव दिएका छन्। एकाध सहकारी देखाएर विरोध गर्ने भन्दा पनि सहकारीको संरक्षण र प्रोत्साहित गर्दै मुलुकलाई आर्थिक सङ्कटबाट जोगाउन सरकारले ध्यान दिनुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी मुद्दाको टुङ्गो लगाउन मध्यमार्गको विकल्प अपनाउने बताएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक समितिमा नगइकन नटुङ्गिने स्पष्ट पारेका छन्। हिजो शनिबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा बसेको शीर्ष तीन दलका नेताहरूको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्ड र ओलीले फरक फरक धारणा राखेका हुन्। प्रचण्डले बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो टुङ्गाउने भन्ने बारेमा छलफल भएको जानकारी दिए। उनले चैत्र 28 गते विज्ञहरूसँग बसेर यसको प्राविधिक पाटो पनि टुङ्गाउने बताएका छन्। प्रचण्डले भने सदनभित्रको टीआरसीसँग सम्बन्धित विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो टुङ्गाउन छलफल भयो। हामी सरकारमा बसेकाहरूले फास्ट ट्र्याकबाट टुङ्गाउने भनेका छौँ। प्रतिपक्षले समितिमा लैजाने कुरा छ, बीचको बाटो खोज्ने भन्ने पनि छ। प्रधानमन्त्री दाहालले सरकार मत पक्षधर राजनीतिक दलहरूले भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट नै टुङ्गाउने पक्षमा रहेको खुलासा गरे। ओलीले छलफलमा संसदलाई गतिशील बनाउने कुरामा छलफल भएको बताए भने उनले अहिलेको बैठक प्रारम्भिक रहेको र बैठक सकारात्मक रहेको बताएका छन्। केपी शर्मा ओलीले भने सदनलाई कसरी प्रभावकारी र गतिशील ढङ्गले बढाउने र अहिले आएका समस्यालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भयो। सहमत समितिमा कुनै न कुनै हिसाबले जानुपर्छ, 2-3 दिनभित्र अर्को बैठक बस्छ। अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कुनै न कुनै हिसाबले समितिमा लैजाने पर्ने स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हाम्स अस्पतालको छतमा हेलिकप्टर दुर्घटना भएको छ। छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा एयर नेस्टीको हेलिकप्टर दुर्घटना भएको हो। चिकित्सकलाई लिएर बिरामी लिन चितवन जानका लागि अवतरण हुन लागेको एयर नेस्टीको हेलिकप्टर दुर्घटना भएको बताइएको छ। एयर नेस्टीको हेलिकप्टरको दुर्घटना भए पनि कुनै पनि मानवीय क्षति भने नभएको बताइएको छ। दुर्घटनामा परेको हेलिकप्टरका पाइलट सकुशल छन् भने हेलिकप्टरको पछाडिको पंखा खुस्किएको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भने उक्त हेलिकप्टर चितवन नउडेर अर्को हेलिकप्टरलाई पठाइएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्लाको बकुन्डोलमा समेत अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भाँसिएपछि स्थानीय मारमा परेका छन्। गैराती सो अपार्टमेन्ट वरपरका घर भाँसिएपछि स्थानीय ज्यानै जाने डरले भागभाग समेत गरेका हुन्। नक्सा पास नै नगरी र आफूहरूसँग अनुमति समेत नलिई अपार्टमेन्ट बनाउन सुरु गरेपछि आफूहरूको घर समेत भाँसिन पुगेको स्थानीयको भनाइ छ। उनीहरूले आफूहरूको बास बस्ने ठाउँ नभएको भन्दै आवश्यक व्यवस्था तत्काल गर्न पनि माग गरेका छन्। सो निर्माणाधीन अपार्टमेन्ट वरपरका एक तला जति घरहरू भाँसिएका छन्। डेरा गरेर बस्नेहरू सबै भएको र आफूहरू पनि घरमा बस्ने अवस्था नरहेको स्थानीयहरूले बताएका छन्। अपार्टमेन्ट बनाउनका लागि सम्बन्धित वडा र अन्य कुनै पनि निकायबाट अनुमति नलिएको पनि स्थानीयको दावी छ। कानुनी ढङ्गले अपार्टमेन्ट बनाउने र आफूहरूलाई घरवासविहीन बनाउने पक्षलाई तत्काल कारवाही गर्न माग गरिएको छ। यसैबीच ललितपुर क्षेत्रमा 3 की सांसद डाक्टर सीमा कार्कीले सो अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। शनिबार बिहान सो भाँसिएको घरहरूको निरीक्षण गरेपछि उनले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्थापन गर्न र दोषीमाथि कडा कारबाही गर्न पनि सरकारसँग माग गरेका छन्। सांसद कार्कीले सो विषयमा आफूले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग पनि कुरा गरेको र स्थानीयलाई न्याय दिन आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको आरोपमा पुराना पार्टीका नेताहरूलाई जेल हाल्नुपर्ने बताएका छन्। तनहुँ क्षेत्र नम्बर 1 को आबु खैरेनीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले देशमा कुशासन चलाउनेहरूले नै रासोपाको विरोध गरेको भन्दै त्यस्तालाई जेल हाल्ने चेतावनी दिएका हुन्। यो ठाउँले देशको सबैभन्दा उच्च पद पायो, तर जनताले के पाए, चिया र बिस्कुट? उनले प्रश्न गर्दै भने युवा देश छोडेर जान बाध्य भएका छन्। सुत्केरी अस्पताल नपुग्दै बाटोमा मृत्यु हुने जोखिम छ। विद्यालय शिक्षाको स्तर खस्किँदै गयो। राष्ट्रपतिमा निर्वाचित भएपछि रामचन्द्र पौडेलले आफ्नो जिल्लावासीलाई शीतल निवास बोलाएर चियापान कार्यक्रम गरेका थिए। एउटै देशको नागरिकले कुनै निर्वाचन क्षेत्रबाट चुनाव लडेमा टुरिस्ट वा पाहुना भनेर त्यति प्यारो शब्दको अपमान नगरिदिन अनुरोध गरेका छन्। मैले यसअघि टेलिभिजनबाट भएन भएन मात्रै भने, भएन भएन भनेर मात्र भएन, अनि राजनीतिमा आएँ। उनले भने राजनीतिमा आफू जनताको सेवा गर्न आएको र जनताको काम गर्न रासोपालाई अवसर दिन पनि लामिछानेले तनहुँवासीलाई आग्रह गरेका छन्। उनले आफ्नो पार्टी करिब 30 दिन सरकारमा बसेर केही नबिगारेको बरु सुधारको प्रयास गरेको दावी गरेका छन्। त्यस्तै आफूलाई ठूलो दल र पुरानो पार्टी भन्नेहरूले देशलाई खोक्रो बनाएको उनको आरोप छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई समाजलाई चरम अराजकतिर लैजाने नियोजित प्रयास गरेको आरोप लगाएका छन्। प्रमुख शाहको फेसबुक स्ट्याटसप्रति टिप्पणी गर्दै पोखरेलले ट्विटर मार्फत यस्तो आरोप लगाएका हुन्। उनले जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाबदेही बन्नुपर्ने बताएका छन्। प्रमुख शाहले देश सफा गर्नुपर्ने, नेतालाई सिस्टोलमा डम्प गर्नुपर्ने बताएपछि पोखरेलको यस्तो आएको हो जवाब। मेयर बालेनको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतिर लैजाने नियोजित प्रयास भइरहेको संकेत गर्दछ। जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाबदेही बन्नै पर्दछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले कर्मचारीहरूलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था रहेको बताएका छन्। शनिबार सुर्खेतमा पत्रकारहरूसँगको कुराकानीमा मन्त्री खड्काले मुलुकको अर्थतन्त्र ऋणात्मक कमजोर बनिरहेकाले कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था रहेको बताएका हुन्। मुलुकको अर्थतन्त्र ऋणात्मक कमजोर बनिरहेको, कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिएर खुवाएको पेचिलो अवस्था छ। यसबाट मुक्ति हुनका लागि सरकारले आवश्यक नीति, कार्यक्रम र बजेटको कार्यान्वयन गर्नेछौँ। मन्त्री खड्काले कर्णाली करिडोरलाई राष्ट्रिय योजनाका रूपमा अगाडि बढाउने प्रयास भइरहेको बताए। उनले उक्त करिडोर अगाडि बढाउनका लागि बजेटको अभाव रहेकाले छिमेकीसँग सहयोग मागिरहेको बताएका छन्। कर्णाली करिडोरको सुरु मार्गमा डीपीआरको रिपोर्टसहित केन्द्रको बजेट माग गरिएको छ। अहिले बजेट बन्दैछ, त्यसमा हामी छलफल गरिरहेका छौँ। हामी दात्री संस्थाको खोजीमा छौँ। 40-45 अरबको कुल बजेट छ। त्यसैले सकेसम्म त्यसलाई पुरै सडकलाई बहुवर्षे रूपमा ठेक्कापट्टा गर्न सकिन्छ कि भनेर छिमेकी विज्ञ राष्ट्रका सरकारसँग छलफल चलिरहेको छ। मन्त्री खड्काले नेकपा एमालेसँगको गठबन्धन अप्राकृतिक भएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको पनि दावी गरेका छन्। संसद विघटनलाई संविधान वैधानिक जामा दिने प्रयत्न नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफ्नो अभिव्यक्ति मार्फत घोषणा गर्नुभयो र संवैधानिक परिपाटीलाई चुनौती दिनुभयो। आफूले गरेका असंवैधानिक कदमहरूलाई अदालतले असंवैधानिक दलहरूलाई स्वाभाविक भन्नुभयो। उनले भने त्यही गठबन्धनबाट संविधान र लोकतन्त्रको रक्षा हुन्छ, त्यही गठबन्धनलाई लिएर शान्ति प्रक्रियाका काम पूरा गर्न सक्छौँ। उनले केन्द्रको मन्त्रीमण्डलले चाँडै पूर्णता पाउने पनि बताएका छन्। मन्त्री खड्काले कर्णाली प्रदेशमा चाँडै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने समेत दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको विराटनगर स्थित तुलसी बहुउद्देश्यीय सहकारीका 3 सञ्चालक पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ठगी मुद्दामा पक्राउ परेका सहकारीका प्रबन्धक मन्दीप खवा, उपाध्यक्ष अनिता गौतम र सचिव सबिना नेउपानलाई मोरङ अदालतले शुक्रबार पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। मोरङ अदालतका न्यायाधीश प्रकाश कोइरालाको इजलासले प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको सूचना अधिकारी हेमराज बुढाथोकीले जानकारी दिए। जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार पक्राउ परेका 3 जना र सहकारीका अध्यक्ष केदारनाथ शर्मा सहित 8 सञ्चालक विरुद्ध ठगी मुद्दा दायर गरेको थियो। फरार सूचीमा प्रतिवादी बनाएर सहकारीका अध्यक्ष शर्मा, सञ्चालक समितिका सदस्यहरू बन्टी अधिकारी, आदित्य राज भट्टराई, निर्मला पोखरेल भट्टराई र छविलाल विश्वकर्मा तथा पक्राउ परेका तुलसी सहकारीका क्षेत्रीय प्रबन्धक मन्दीप खवा, खवास, उपाध्यक्ष अनिता गौतम र सचिव सबिना नेउपानलाई ठगीमा मुद्दा दायर गरेको थियो। पक्राउ परेकाको हकमा अदालतले आदेश गरेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले शनिबार मिटर ब्याज पीडितको दोस्रो टोलीसँग वार्ता गर्ने तयारी गरेको छ। वार्ताको समय भने तय भइसकेको छैन। गृह मन्त्रालयले सहसचिव प्रदीप कुमार कोइरालाको संयोजकत्वमा बनेको पुरानै वार्ता टोली बिउताएर पीडितसँग वार्ता गर्न जिम्मेवारी दिएको थियो। मिटर ब्याज पीडितले सल्लाह गरेर वार्ताको समय दिने बताएको वार्ता समितिका सदस्य रहेका उपसचिव दिलकुमार तामाङले जानकारी दिए। गत शनिबार सरकारले मिटर ब्याज पीडितको एक समूहसँग 5 बुँदे सहमति गरेको हो। सहमति अनुसार मिटर ब्याज पीडितको समस्या समाधान गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा अधिकार सम्पन्न आयोग गठन भइसकेको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले 5 बुँदे सहमतिले आफूहरूको तत्कालको समस्या समाधान नहुने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। उनीहरूले मिटर ब्याजीहरूले लगाएको जाली तमसुस खारेज गर्नुपर्ने र मिटर ब्याज पीडित विरुद्ध अदालतमा रहेका मुद्दा खारेज हुनुपर्ने मुख्य माग राखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पछिल्लो समय शिक्षा जस्तो संवेदनशील क्षेत्रमा व्यथिति मौलाएको पाइएको छ। मोरङका एसई परीक्षा केन्द्रमा एकै दिन ठूलो संख्यामा नक्कली परीक्षार्थी पक्राउ परेको घटनालाई पनि शिक्षामा भएको व्यथितिको एउटा प्रमाणको रूपमा लिन सकिन्छ। मोरङका 3वटा परीक्षा केन्द्रबाट सामाजिक विषयको परीक्षा दिँदै गरेका करिब 200 जना नक्कली परीक्षार्थीलाई बिहिबार प्रहरीले नियन्त्रणमा लिएको थियो। केराबारी गाउँपालिकामा रहेको सार्वजनिक मावि परीक्षा केन्द्रबाट सबैभन्दा बढी 127 जना नक्कली परीक्षार्थी पक्राउ परेको मोरङका प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। त्यस्तै झोराहाट स्थित सरस्वती मावि केन्द्रबाट 52 जना र सुन्दर हरेचाको जनता मावि केन्द्रबाट 20 जनालाई नियन्त्रणमा लिएको हो। यसैभन्दा माथिल्लो तह उत्तीर्ण व्यक्तिहरू अर्काको नाममा परीक्षा दिन आएको र नक्कली परीक्षार्थी खुल्लातर्फका परीक्षा दिने रहेको जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख टङ्क गौतमले जानकारी दिए। पाँचौं दिन सामाजिक विषयको परीक्षामा नक्कली परीक्षार्थी भेटिएको उनले बताए। प्रवेशपत्रको फोटोमा शङ्का लागेपछि परीक्षार्थीको जन्ममिति साथै व्यक्तिगत विवरण सोधिएपछि नक्कली रहेको पत्तो पाइएको बताइएको छ। सरस्वती स्कुलको 11वटा कोठामा परीक्षा भइरहेको छ। 11 मध्ये 7वटा कोठामा 52 जना नक्कली परीक्षार्थी भेटिएको हो। नियन्त्रणमा रहेका नक्कली परीक्षार्थीहरू कन्सल्टेन्सीले प्रयोग गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। परीक्षा दिन आउने नक्कली परीक्षार्थीहरूले दैनिक 700 देखि 1000 सम्म रुपियाँ लिएर परीक्षा दिन आएको प्रारम्भिक बयानको क्रममा बताइएको प्रहरीले जनाएको छ। परीक्षामा पास गराउने जिम्मा लिएर एकजना विद्यार्थीबाट कन्सल्टेन्सीले 30 देखि 40 हजार रुपियाँसम्म लिएको खुलेको मोरङ प्रहरीका प्रवक्ता रञ्जन कुमार दाहालले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 15 फागुनपछि काङ्ग्रेस समर्थनमा सरकार चलाइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादी केन्द्रलाई गठबन्धन दलमा आबद्ध नेताहरूले शङ्काको सुईमा हेर्न थालेका छन्। प्रधानमन्त्री प्रचण्डले मन्त्रीपरिषद बैठकमा नेकपा माओवादी केन्द्रका मात्रै एजेन्डा पारित गराएपछि 10 दलीय गठबन्धनको मुख्य सहयात्री काङ्ग्रेसले सदनबाटै उनलाई बेलैमा सुध्रिन चेतावनी दिएको छ। शुक्रबारको प्रतिनिधिसभा बैठकमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले प्रचण्डलाई माओवादी केन्द्रको मात्र नभई सबै पार्टीको साझा प्रधानमन्त्री हुन सुझाएर उनीप्रति अविश्वास प्रकट गरेका छन्। नेकपा यसका नेताहरू जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, रासोपाका सभापति रवि लामिछाने लगायतले प्रचण्ड नेकपा माओवादी केन्द्रित भएको गठबन्धन दलप्रति बेवास्ता गर्न थालेको गुनासो गरिरहेका छन्। जनमोर्चाका अध्यक्ष केसीले त प्रधानमन्त्री प्रचण्डले आफ्नो दस्तखत चोरेर सरकारमा न्यूनतम साझा कार्यक्रममा घुसाउन भूमिका खेलेको आरोप समेत लगाए। यसलाई गठबन्धनभित्र खिचडी पाक्न थालेको संकेतका रूपमा समेत लिन थालिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले 10 पुसमा शपथ लिएपछिका मन्त्रीपरिषद बैठकबाट अयोग्य पूर्व गुरिल्लाहरूलाई जनै 2-2 लाख रुपियाँ दिने घोषणा गरेका थिए। त्यस्तै माओवादीको कथित जनयुद्धलाई वैधानिकता दिने गरी 1 फागुनमा जनयुद्ध थालेको दिनको स्मरणमा सार्वजनिक बिदा दिने निर्णय समेत गरिसकेका छन्। सरकार चलाए झैँ गरी माओवादीलाई हित हुने खाले एकपछि अर्को निर्णय गरेपछि प्रचण्डलाई कटाक्ष गर्दै यससँगै सात दलीय गठबन्धनको नेतृत्वकर्ता एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई सच्चिन आग्रह गरेका थिए। तर प्रधानमन्त्री प्रचण्डले संसदमा जम्मा 35 सिट रहेको आफ्नो पार्टीलाई माथि पार्दै आइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले कथित जनयुद्धका क्रममा मरेका 8000 भन्दा बढी माओवादी लडाकु र समर्थकलाई राष्ट्रिय शहीदको सूचीमा चढाएका छन्। जनयुद्धका बेला प्रतिक्रियावादीको ट्याग लगाइदिएर ज्यान लिएकाप्रति माओवादी चुँ बोलेको छैन। 12 फागुनपछि सात दलीय गठबन्धन त्यागेर काङ्ग्रेस नेतृत्वको गठबन्धनमा हाम फालेका प्रधानमन्त्री प्रचण्ड र उनको पार्टी माओवादी केन्द्र अहिले पनि सुरुमा सहमति गरेर पछि विवादास्पद निर्णयमा अडिग हुन थालेको छ। संघीयता कार्यान्वयनपछि लामो समय आफ्नो नाउँ जुराउन नसकेको तत्कालीन प्रदेश 1ले गत 17 फागुनमा जातीय पहिचानको गन्ध नहुने गरी कोशी प्रदेश नाम राखेकोमा प्रधानमन्त्री प्रचण्ड र उनको पार्टीले पूर्ववत अडानलाई त्यागेर जातीय पहिचान सहितको नाम राख्नुपर्ने माग गरेको छ। यसले पनि प्रधानमन्त्री प्रचण्डमाथि 10 राजनीतिक दलबाट अविश्वास गर्न थालेको संकेत मिलेको छ।